सरकारले संक्रमणकालीन न्याय टुङ्ग्याउन यसअघि पटक पटक आयोगहरु बनायो, तर त्यसले कुनै निष्कर्षमा पुर्याउन सकेन। फलस्वरूप अहिले फेरि दलहरूले यसलाई टुङ्ग्याउनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेका छन् र यस सम्बन्धी विधेयक पनि पारित भइसकेको छ। त्यसका बावजुद द्वन्द्वपीडित परिवारहरू भने आफूहरूले न्याय पाउनेमा सशंकित बनेका छन्। 2058 सालमा दोहोरो भिडन्तमा श्रीमान गुमाउनु भएकी मथुरा पन्त सरकारले अहिलेसम्म द्वन्द्व पीडितको परिचय समेत नदिएको दुखेसो गर्दै आफूहरूले न्याय पाउनेमा विश्वास नलागेको बताउनुहुन्छ।
अहिलेसम्म हामीले द्वन्द्व पीडितको एउटा कार्ड पाएका छैनौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग भन्छन्, आज त्यो गठन हुन्छ, भोलि विघटन हुन्छ। त्यसमा स्वयं पीडित पक्ष, हामी जस्तो मान्छे त्यहाँ भए पो पीडितका पक्षमा काम गर्ने हो। ठुला ठुला मान्छेहरू नेता त्यहाँ गएपछि त आफ्नो मान्छेलाई त जोगाउने हो नि। त्यहाँ त उनीहरूले अपराध गरेका छन्, आफ्नो मान्छे जोगाउने ठाउँमा छन् तिनीहरू भने जोगाउँछन् तिनीहरू।
उसो त सशस्त्र द्वन्द्व समाप्त भएर शान्ति प्रक्रियामा आएको पनि 19 वर्ष बितिसकेको छ, तर पीडित परिवारले भने अहिलेसम्म न्यायको प्रत्याभूति गर्न सकेका छैनन्। यतिसम्म कि सरकारले बनाएको आयोगप्रति नै उनीहरू विश्वस्त हुन सकिरहेका छैनन्। त्यसको प्रमुख कारण हो संक्रमणकालीन न्यायका लागि बनाइएका आयोगमा पीडित पक्षको सहभागिता नहुनु। यसले उनीहरूलाई द्वन्द्व पीडितको न्यायका लागि भन्दा पनि दलका कार्यकर्ता भर्तीका लागि मात्रै आयोग गठन भएको आभास भएको छ।
आयोग बन्छ बार बार, हामी त बार बार भन्छौँ जसको सवाल उसको नेतृत्व हुनुपर्छ भनेर चाहिँ हामी माग गर्छौँ।
तत्कालीन माओवादी द्वन्द्वका बेला राज्य र विद्रोही पक्षबाट हजारौंको ज्यान गयो। कतिपयको अवस्था अहिले पनि अज्ञात छ, तर यसको एकिन तथ्याङ्क राज्यसँग छैन। यद्यपि मानवाधिकार आयोग लगायतका संघ संस्थाले फरक फरक तथ्याङ्क सार्वजनिक गरेका छन्, जसमध्ये सुदूरपश्चिममा मात्रै 1614 जनाको ज्यान गएको छ भने 60 जना बेपत्ता पारिएको इन्सेकको तथ्याङ्कमा उल्लेख छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।